स्वागत छ सर।
धन्यवाद। नमस्ते।
यो मैले नमस्ते। अहिले मैले जुन कुरा गरेँ यो खास गरी सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्त त अब धेरै नै यो बिचमा अब हामीले धेरै नियुक्तिहरू देखेको छौँ होइन, कहिलेकाहीँ विवाद होला तर यो स्केलको विवाद कमै हुने गर्छ। अहिलेको विवादको जड के होला यो? किनभने पहिले त हामीले संवैधानिक परिषदबाट जुन निर्णय भयो त्यसले उत्पन्न गरेको विवादमा मात्र सीमित थियौँ। अहिले कता कता अदालतभित्रै पनि त्यो विवाद पसेको देखिन्छ, न्यायाधीशहरूको बिचमा पनि, अदालतको प्रशासनसँग पनि। यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
अब यो खास हाम्रो जुन परम्परा छ त्यो परम्परा कम्तीमा पनि नेपालमा प्रधान न्यायालय क्रान्तिपछि 7 सालको क्रान्तिपछि 2007 2009 सालमा स्थापना भएको हो। त त्यसपछिका हाम्रा प्रक्रियाहरू हेऱ्यौँ भने एकपल्ट 12, 13, 14 सालतिर चाहिँ सामान्य गतिरोधहरू देख्दछौँ न्यायाधीशको नियुक्ति पुनर्नियुक्ति सम्बन्धी विषयमा। र त्यसपछिको विवाद पछि हाम्रो सिस्टम यति चाहिँ परिपक्व भयो कि त्यसपछि न्यायालयको संवेदनशीलता निरन्तर कायम गरियो र त्यो पञ्चायत व्यवस्थामा पनि, बहुदलीय व्यवस्थामा पनि र बिचको जुन इन्टरेग्नम हुन्छ त्यसमा पनि हामीले देख्यौँ कि यस किसिमको विवादहरू आएनन्।
ए, सत्ता र संविधान चेन्ज भए पनि न्यायपालिकाभित्रको प्रणाली चाहिँ परिवर्तन त्यसरी भएको छैन।
अहिले हो। हो, नियुक्तिका कुराहरूलाई जहिले पनि धेरै चाहिँ महत्त्व दिएर गरियो र विवादमा ल्याइएन। यति अहिले चाहिँ के भयो भने पहिलोपल्ट ओपनली हालको सरकारले, अब सरकारको नेतृत्वले संवैधानिक परिषद मार्फत उहाँले त्यो प्रधान न्यायाधीशको छनौटमा सिफारिस गर्दा पहिलोपल्ट सिनियरिटीको आधारलाई अस्वीकार गर्नुभयो।
यो पहिलोपल्ट नै हो।
लगभग पहिलोपल्ट नै जस्तो लाग्दछ मलाई। अब हामी दीपकराज जोशीको एउटा इस्यु थियो, तर त्यो चाहिँ अलि फरक किसिमको थियो। यो सरल अवस्थामा एउटा वक्र निर्णय प्रक्रिया भएको चाहिँ अहिले नै हो। र जे भयो अब त्यसमा प्रधानमन्त्रीको आफ्नो एउटा दृष्टिकोण छ, हामी बुझ्न सक्छौँ, त्यसका बारेमा चर्चा पनि भएको छ। तर जे गरियो त्यसबाट हामी भविष्यमा सर्वोच्च अदालतलाई कसरी स्वतन्त्र र निष्पक्ष अदालतका रूपमा कायम राख्छौँ भन्ने एउटा प्रश्न चाहिँ उपस्थित गर्यो। मानौँ अहिलेको प्रधानमन्त्री असल हुनुहुन्छ, योग्य हुनुहुन्छ र उहाँको उद्देश्य केवल जुन भइरहेको छ कि सेटिङका आधारमा प्रधान न्यायाधीशको नियुक्ति गर्ने जुन चलखेल भयो हो, त्यो सेटिङलाई ब्रेक गर्नका लागि अहिलेको निर्णय जरुरी थियो भन्ने यदि उहाँको चाहना हो भने अब अर्को प्रश्न के हो भने उहाँले कसरी ग्यारेन्टी गर्नुहुन्छ कि भविष्यमा अनन्तकालसम्म नेपालमा शासकहरूले प्रधान न्यायाधीश छनौट गरेर आफूलाई उपयुक्त लागेको, सरकारलाई मलजल गर्ने, सरकारको दृष्टिकोणलाई बल पुर्याउने या विभिन्न हिसाबले सरकारी दृष्टिकोणलाई चाहिँ संवैधानिकता र वैधानिकताको विषयमा प्रायोरिटी दिने न्यायाधीशहरूले यदि प्रधान न्यायाधीश पाउन लागे र त्यसको आधार चाहिँ यही वरिष्ठताको नियम मिचेका कारणले त्यो हुन लाग्यो भने अनि हामी एउटा सङ्कटको भुमरीमा पर्दछौँ भन्ने थियो। त वैधानिकताको प्रश्न त छ, किनभने त्यो संविधान अन्तर्गत हाम्रो सर्वोच्च अदालत चाहिँ निष्पक्ष पनि हुनुपर्छ, स्वतन्त्र पनि हुनुपर्छ र नियुक्तिको सिफारिस गर्दाखेरि त्यसको चाहिँ बाध्यताहरू छन्। त्यो प्रधानमन्त्रीको खल्तीको सिफारिस होइन। यो चाहिँ के हो भने यस्तो प्रक्रियाबाट सिफारिस गर्नुपर्छ जसमा अरू स्टेक होल्डरको सहमति पनि चाहिन्छ। त अहिले जसरी अध्यादेशको संशोधन भएको छ, अब त्यो पनि एउटा परीक्षणको विषय छ। त यति विषय छँदै थियो। अर्को समस्या कहाँबाट थपियो भने कि यो विषय भनेको राष्ट्रिय विषय थियो, नेपाल बार एसोसिएसनको एउटा महत्त्वपूर्ण इस्यु हो अदालतको स्वतन्त्रता कसरी कायम राख्ने भनेर। त बारले सम्पूर्ण जस्टिस सेक्टरलाई प्रतिनिधित्व गर्दछ, गर्नुपर्छ। र विश्वविद्यालयहरू छन्, कानुनका कलेजहरू छन्, हजारौँ हजार चाहिँ लयरहरू छन्, चाहे त्यो बार काउन्सिलसँग सम्बन्धित हुन् या नहुन्। अब उनीहरूको इस्यु थियो त त्यो इस्युलाई त कामु प्रधान न्यायाधीशले कानुन दिवसमा उहाँलाई जुन एउटा पर्सनल पीडा भयो त्यसलाई उहाँले आफ्नो इस्युका रूपमा व्यक्त गर्नुभयो।
ए भनेपछि यसको दुईटा पाटो रहेछ जस्तो बुझ्नु पर्यो होइन।
हो
जस्तो एउटा त यसको अध्यादेश ल्याएर संवैधानिक परिषदबाट बहुमत अल्पमतको हिसाबले निर्णय भयो, प्रधान न्यायाधीशको सिफारिस भयो होइन।
हो
त्यसले एउटा विवाद उत्पन्न गर्यो, वरिष्ठतालाई मानिएन, चौथो मर्यादा कम वरीयतामा हुनुभएको न्यायाधीशलाई त्यसमा छनौट गरियो भन्ने। तर त्यो सँगसँगै अर्को विवाद पनि अहिले दोस्रो पनि जोडिन आयो होइन त यसमा।
हो। दोस्रो चाहिँ वरिष्ठता मिचिएको कुरो। अब वरिष्ठता मिचिनु वा नमिचिनु त्यो संवैधानिकताको इस्यु पनि हो र संस्थागत एउटा प्रक्रियामा त्यसको जुन महत्त्व हुन्छ त्यो विषय पनि महत्त्वपूर्ण छ। त्यो दोस्रो इस्यु त्यो हो। अब तेस्रो इस्यु के भइदियो भने कि जुन यस प्रक्रियाबाट जसलाई सुपरसिड गरियो हैन, उहाँ सुपरसिड गरिने मध्ये चाहिँ कामु प्रधान न्यायाधीशले कानुन दिवसमा उहाँले जुन एउटा दृष्टिकोण राख्नुभयो त्यो दृष्टिकोणबाट चाहिँ के हुन गयो भने कि यो इस्यु अब आम रूपमा जुन नेपाली जनताको चासोको विषय हो, न्याय क्षेत्रको जुन चाहिँ एउटा अहम इस्यु थियो, त्यो चाहिँ एउटा व्यक्तिगत इस्युको रूपमा रूपान्तरण हुन लाग्यो। त उहाँले जानेर गर्नुभयो नजानेर गर्नुभयो, तर मिडियाले र हाम्रो राजनैतिक वृत्तले उहाँलाई नै लोकेट गरेर उहाँमै कन्सन्ट्रेट गरेर त्यो इस्युलाई अगाडि बढाइदियो। तेस्रो पक्ष चाहिँ जस्तो गरेर सिर्जना भयो। अनि चौथो के भइदियो भने जुन यो इस्युमा निवेदन पर्यो त्यसलाई चाहिँ दरपिठ गरियो, किनभने यो धेरै संवैधानिक प्रश्नहरू छन् यसमा। यद्यपि प्रधानमन्त्रीको हात माथि छ संविधान त, तर संविधानमा जे लेखिएको छ त्यसका पनि त शास्त्रहरू छन्। त अदालतले परीक्षण गर्थ्यो, एउटा प्रक्रियाबाट स्थापित हुन्थ्यो, भविष्यका लागि एउटा विवादको समाधान हुन्थ्यो। तर अब दरपिट गरिदिएपछि अब नेपालमा अड्डा अदालतहरूले यति प्रष्ट संवैधानिक इस्युहरू दरपिट गरिदिन्छन्। यो दरपिटको मान्यता के हो? दरपिट केवल प्रशासनिक कुरो मात्र हो कि अलिअलि न्यायिक मन त्यसमा पनि प्रयोग गर्नुपर्छ? यो कानुन बमोजिम छ कि छैन भनेर हेर्दा त्यो न्याय बमोजिम छ कि छैन भनेर हेरिन्छ कि हेरिँदैन?
नो।
एउटा पक्ष त्यहाँ छ। मलाई लाग्छ it's not a very mechanical process. त्यो केवल मेकानिकल मात्र त हुँदै होइन। त त्यो एउटा प्रश्न थियो, उहाँले दरपिट गर्नुभयो, जसको दरपिट भयो उनीहरू फर्केर गए, तर न्यायाधीशसम्मको एक्सेस त संविधानले ग्यारेन्टी गर्छ। तपाईँ access to justice is a fundamental right. अब होइन यो चाहिँ हामी दरपिट विरुद्ध जान्छौँ भनेपछि त्यसलाई नै होल्डमा राखिदिएको इस्यु आयो। भनेको अर्थ अब चौथो पाँचौँ इस्यु त्यो भयो। अनि त्यो इस्यु पनि होल्डमा कसरी राखियो भने जसको कारण र प्रष्ट आधारहरू नदिकन राखियो। त्यसले हाम्रो अदालतको निर्णय प्रक्रिया कति कमजोर रहेछ, कति व्यक्तिगत एउटा चाहिँ आधारमा निर्णय हुँदो रहेछ भन्ने कुरो ल्याइदियो। अनि फाइनल्ली अब छैठौँ इस्यु के जोडियो भने पुनः कामु प्रधान न्यायाधीशले अब यो रिट दर्ता गर भनेर लिखित रूपमा निर्देशन दिनुभयो। हेर्नु दिए, त्यस्तो हाम्रो चलन थिएन। यी त यति सामान्य कुराहरू हुन् कि त्यसमा हाम्रो मान्यता कानुनमा चाहिँ के छ भने कि चिफ जस्टिस नेपालको भनेको जस्टिस प्रोसेसमा चिफ होइन, त्यो त एडमिनिस्ट्रेटिभ हेड हो।
ओके।
जस्टिस प्रोसेसमा त जसको क्षेत्राधिकार छ र निर्णय गर्ने न्यायाधीश जो हो ऊ नै हो सबैभन्दा पावर। सामान्यतया यस्तो हुँदैन थियो, प्रधान न्यायाधीशसम्म पुग्नै पर्दैन थियो, हामी स्वचालित प्रणालीबाटै ती कामहरू हुन्थे।
ए
अब के देखियो भने यो छवटा इस्युले कि हाम्रो न्यायिक एउटा जुन सर्वोच्चता व्यक्त गर्ने सर्वोच्च अदालत आन्तरिक रूपमा कति भल्नरेबल रहेछ, संवेदनशील रहेछ। अब हिजो चाहिँ हामी अदालतको स्वतन्त्रताको निष्पक्षताको आधारमा यो जुन निर्णय गरियो, सुपरसेसन is unconstitutional.
म यसमा तपाईँलाई अघि सुरुको तपाईँले नियुक्तिको कुराको व्याख्या गरिहाल्नुभयो, यो पछिल्लो तिनवटा कुराको अलिकति सिलसिलावार खालको तपाईँको बुझाइ अपेक्षा गर्छु। एउटा चाहिँ जस्तो यसमा वरीयताको हिसाबले, वरिष्ठताको हिसाबले दोस्रो तहमा रहनुभएको जो कामु प्रधान न्यायाधीश हुनुहुन्छ सपना प्रधान मल्ल, उहाँले अपेक्षा गर्नुभएको थियो, एउटा आम बुझाइ पनि उहाँ प्रधान न्यायाधीश देशको हुनुहुन्छ भन्ने रूपमा थियो होइन। जब त्यो संवैधानिक परिषदले त्यो अनुकूल निर्णय नगरेपछि उहाँ आफैले बोल्नु पर्यो नि त, र एक खालको उहाँबाट प्रतिक्रियात्मक खालको टिप्पणीहरू पनि आइरहेको जस्तो भान हुन्छ हामीले यसो बाहिरबाट हेर्दाखेरि। यो कति जायज हो होइन होइन, एउटा उहाँले आफैले आफ्नो कुरालाई भने जस्तो खालको पनि इम्प्रेसन गइरहेछ। दोस्रो मेरो कुरा, सर्वोच्चको प्रशासनले यो खालको संवैधानिक मुद्दाहरूमा जुन हिसाबले दरपिट गर्यो त्यसले के सङ्केत गर्छ दोस्रो। तेस्रो चाहिँ त्यो दरपिटलाई फेरि तपाईँको को विरुद्धमा फेरि कामु प्रधान न्यायाधीशबाटै जुन एउटा आदेश आएको छ त्यसले के देखाउँछ, यो तिनवटालाई अझै व्याख्या गरिदिनुहोस् न।
हो, म एकदमै प्रष्ट के छु भने प्राय प्रचलन के हो भने जब सुपरसेसन हुन्छ अनि त्यसमा जो व्यक्तिलाई चाहिँ अन्याय गरिन्छ त्यो अन्यायको ऊ व्यक्तिगत रूपमा पीडित हो, तर इस्यु चाहिँ कन्स्टिट्युसनल हो, इस्यु चाहिँ संस्थागत हो। त्यसका बारेमा चाहिँ सम्बन्धित संवैधानिक जुन जिम्मेवारी भएका मान्छेले बोल्ने हो, त्यसका बारेमा बार एसोसिएसनले बोल्ने हो, बार काउन्सिलले बोल्ने हो, सम्पूर्ण न्याय जगतले चाहिँ हाम्रो प्रक्रियाहरूलाई आइसोलेट गर्नुपर्छ। र स्वयं न्यायाधीशहरू त हामीले के देखेको छौँ भने कि रिजाइन गरेर हिँड्दछन्, किनभने उनीहरू त्यो पदमा बसिराख्नु न्यायिक मर्यादा बमोजिमको मानिँदैन। अन्याय भएको छ तर त्यो अन्याय खपेर उनीहरूले आफू बाहिर गएर यो लडाइँ पूर्ण रूपमा लड्न दिन्छन् र भन्छन् जसको स्टेक छ उसले लडोस् यो लडाइँ। त हामी कहाँ के भइदियो भने अब यति अन्याय गर्ने सत्ता छ भनेपछि हामी किन चाहिँ रिजाइन गरेर जाने?
त्यसो भए अन्यायको प्रतिवाद त कि कामु प्रधान न्यायाधीशले सपना मल्लले राजीनामा दिनु पर्थ्यो भन्ने तपाईँलाई लागेको त्यो प्रतिवादमा?
हो, त्यो प्राय अब भारतमा चाहिँ राजीनामा दिएको थियो होइन सुपरसेसनको केसमा।
त्यस्तै हुन्छ। ए
त उनीहरूलाई लागेको चार्ज जे होला, तर ठुलो इस्यु जुन थियो त्यो इस्युका बारेमा त्यो समाजले आफ्नो एउटा दृष्टिकोण यदि छ भने त्यसलाई चाहिँ अब प्रखर रूपमा राखोस्। इस्यु हामी होइनौँ, इस्यु अदालत हो र वास्तवमा त्यो सही दृष्टिकोण हो। अब यहाँ अलिकति के भयो भने हाम्रा मान्छेहरू त्यस्तै छन्। अब जसलाई सुपरसिड गरियो उसलाई के लाग्यो भने यो चुप लागेर बस्यो भने यो देशमा बोल्नेले त न्याय पाउँदैन, चुप लाग्नेले के पाउला, त म माथि अन्याय झनै बढ्ला भन्ने एउटा दृष्टिकोण उहाँको रह्यो। तर अनि त्यो दृष्टिकोण त्यहीँनिर रोकिएन। अब हामी तपाईँले भनेको दोस्रो दरपिट गर्ने, यस्ता इस्युमा दरपिट गर्नु हुँदैन, किनभने थाहा छ हामीले धेरै चाहिँ संवैधानिक तर राजनैतिक रूपमा महत्त्वपूर्ण, त राजनैतिक रूपमा महत्त्वपूर्ण तर संवैधानिक कडी पनि भएको विषयहरू दरपिट गरेर मान्छे फर्किँदैन, किनभने उसको लडाइँ हो।
अहिलेको मुद्दा चाहिँ कस्तो दर्ता गर्न कस्तो मुद्दा लगिएको थियो?
यो अहिले लगिएको केस त हामी जे होस् जुडिसियल सुपरसेसनको केस हामीले अहम महत्त्वको प्रश्न नै भन्छौँ, किनभने यो संस्थागत प्रश्न हो। इस्यु के हो भने यदि न्यायाधीशहरूको नेतृत्व सरकारले छनौट गर्ने हो भने अब सरकारले आफूलाई मनपर्ने न्यायाधीशहरू छनौट गर्नलाई त्यो अदालती प्रक्रियामा कहीँ पनि कुनै पनि किसिमले त्यो छनौटलाई प्रभावित गर्न सक्दैन। गर्नका लागि राखिएको संवैधानिक परिषद त्यत्तिका लागि राखिएको, त्यस हुनाले अनि unless you have very strong causes हुनसक्छ त्यो वरिष्ठता नै नियमका रूपमा स्वीकार नगर्ने कुरा पनि होला, तर त्यसको आधार प्रष्ट हुनुपर्छ। भन्नु पर्यो संवैधानिक परिषदले कि सपना प्रधान मल्लसँग यो चाहिँ आधारहरूमा प्रधान न्यायाधीश बन्ने क्वालिटी छैन, उहाँ नेतृत्वदायी हुनुहुन्न, उहाँका जुन निर्णयहरू छन् फल्टी छन्, संवैधानिक रूपमा चाहिँ तीव्र आलोचना गरिएको छ, या व्यक्तिगत उहाँको जुन नैतिकता छ त्यो पनि चाहिँ प्रष्ट छैन भन्ने कुरो त्यो चार्ज लगाउनु पर्यो। त त्यस्तो त केही गरेको देखिँदैन।
हामीले के देखिरहेछौँ भने उहाँको नियुक्ति जुन बेला सिफारिस गरियो हो त्यो बेला चाहिँ उहाँ संविधान सभाबाट आउनुभएको थियो, उहाँका बारेमा विवाद हुन सक्दथ्यो। तर अब त उहाँ यत्रो लामो अवधि एउटा व्यावसायिक जजका रूपमा उहाँले काम गरेको रेकर्ड छ। अब हिजोको कुरो होइन, आजको कुरालाई आधार बनाउनु पर्छ। अनि जसरी भनिँदैछ कि मुद्दा फर्च्योट सङ्ख्या, अब त्यो त मुद्दा फर्च्योट सङ्ख्या भनेको त्यसलाई कसरी तपाईँले हेर्नुहोस् भने म त टिचर हुँ, विद्यार्थी कुनै कुनै विद्यार्थीले चाहिँ पेज त्यो जाँचमा पन्ना थपेको थपै थपेको थपै गर्छन्, त्यसको अर्थ उसले एकदम धेरै लेखेको छ, राम्रो लेखेको छ भन्ने हुन्छ र हुँदैन नि। त दुई पेज मात्र लेखे पनि हुन्छ, तर राइट आन्सर हुनु पर्यो। त हुनसक्छ कुनै न्यायाधीशले हजारौँ केस फर्च्योट गरेको होला, तर ऊ कति नेतृत्वदायी छ, उसले दिएको राय विधिशास्त्रमा कति महत्त्वपूर्ण छन् र साँच्चीकै उसले नेपालको न्याय प्रणालीको क्वालिटीलाई कति कन्ट्रिब्युसन गरेको छ, हाम्रो व्यवस्थालाई डेमोक्रेटाइज गर्न मद्दत गरेको छ भन्ने आधारमा त हेरिएको छैन।
अहिलेको निर्णय लिँदाखेरि जुन सङ्ख्यालाई फैसला गरेको सङ्ख्यालाई आधार मान्यो नि त, त्यो सन्दर्भमा तपाईँले भन्नुभएको
भनेपछि हो त्यो सन्दर्भ भनेको। अनि यसो डिफेन्ड गर्न पनि जान्नुपर्छ, त्यो डिफेन्ड गर्न जानेको जस्तो लागेन। अब त भोलि आएर यो नजिर कायम भयो भने त मेरा विद्यार्थीहरूले भन्ने भए कि सर यो जाँचमा त सबैभन्दा धेरै मैले पन्ना थपेको थिएँ, मलाई पो नम्बर 1 भन्नु पर्यो, गोल्ड मेडल दिनु पर्यो। अब त्यो लेभलमा हामीले डिस्कोर्सलाई लैजानु हुँदैन, त हेर्नुपर्ने हुन्छ, त्यो दरपिट गर्नु हुँदैन थियो।
भनेपछि मुद्दाको ओजलाई पनि हेर्नुपर्ने हुन्छ। ओके, होइन मैले भन्नु खोजेँ यो जुन सङ्ख्यालाई हेरियो नि, कतिवटा छिनोफानो गरेको भन्ने फैसला गरेको, त्यो चाहिँ ए सङ्ख्या मात्रै हेर्नु भएन।
हो हो एकदमै मलाई लाग्छ त्यो सङ्ख्या मात्र हेर्नु भएन। सङ्ख्या भनेको प्राविधिक कुरो भयो, हुनसक्छ त्यो पनि महत्त्वपूर्ण होला, तर बढी महत्त्वपूर्ण चाहिँ त्यो त सुप्रिम कोर्ट भनेको हाम्रो कन्स्टिट्युसनल कोर्ट हो होइन। त्यो यस्तो कोर्ट हो जसका नजिरहरू सारा देशमा बाइन्डिङ हुन्छन्, अड्डा अदालतलाई मात्र होइन। त्यो चाहिँ तपाईँ हरेक सरकारी निकाय र संवैधानिक अङ्गहरू या राजनीति गर्ने मान्छेले त्यसलाई बोकेर हिँड्नुपर्छ। भनेपछि हामीसँग त्यति इम्पोर्टेन्ट डाइमेन्सनहरू छ भने फर्च्योटलाई कति आधार बनाउने त्यो पनि मलाई लाग्दछ त्यो त त्यसै भने जस्तो भयो है, मैले त्यति त्यसलाई इम्पोर्टेन्ट देख्दिनँ। अनि अब दरपिट गर्नेले पनि यो दरपिट गर्ने खालको केस होइन भनिदिएको भए हुन्थ्यो। अनि किन दरपिट गर्यो भने ऊ प्रभावित भयो। यहाँ र्युमर के छ भने यो प्रस्तावित प्रधान न्यायाधीशले चाहिँ अलि के भने आफ्नो प्रभाव देखाउनु भयो, सही होला गलत होला, तर यो केसमा दरपिट नगरेको भए हुन्थ्यो। अब दरपिट गरिहाल्नुभयो त अब त्यसको उपर रिट आएको छ भने, निवेदन आएको छ भने त्यो निवेदनलाई चाहिँ फ्लो हुन दिनु पर्यो नेचुरल कोर्समा। अनि एक्सेस टु जस्टिसको कुरो त्यहाँ आयो, अनि त्यहाँ पनि अवरुद्ध भयो। अब त्यति भइसकेपछि अनि त्यहाँनिर नदिएपछि त कामु प्रधान न्यायाधीशलाई पनि लाग्यो कि होइन यहाँ त एउटा पक्षले बल गरिरहेको छ, अब लेखेरै अलिकति इन्स्ट्रक्ट गर्नु पर्यो, गर्नुभयो। अनि हिजो सबै भागाभाग भयो। हेर्नुहोस्, रजिस्ट्रार अफिसमा कुर्सी खाली, अब मिडियाले त्यो कुर्सी पनि टेबल पनि देखाइदिएको छ कोही नभएको। अब त्यो केवल एआई मात्र त होइन होला। त त्यसले गर्दा के भयो भने हामी जसरी अदालतलाई मिडियामा अब आइरहेको छ, यो त अदालतकै ट्रायल हुँदैछ। हिजो हामीसँग इस्यु थियो,
हजुर,
अब त्यो इस्युलाई हामीले महत्त्व दिएनौँ। आज सम्पूर्ण अदालत मान्छे एउटा सामान्य मान्छेको कठघरामा छ, सबै मान्छे हेरिरहेका छन्। अनि हाम्रो अदालतले कसरी सोध्दो रहेछ, यो भित्रका प्रक्रियाहरू कस्ता रहेछन् र यो प्रक्रियाहरूले न्यायिक मर्यादा राख्दो रहेछ कि राख्दैन रहेछ भन्ने कुरो यत्रो ठुलो कि देशको कामु प्रधान न्यायाधीश अन्यायमा परेको छ, ऊ विरुद्धको सुनवाई हुन सक्दैन भनेपछि कसरी बाँकी मान्छेले न्याय चाहिँ अनुभव गर्न सक्छन् भन्ने दृष्टिकोण चाहिँ अब आउन लाग्यो। अनि फेरि हाम्रा अदालतका विभिन्न म्यानेजमेन्ट इस्युहरू पनि छन्, धेरै छन्। अब यो सबै खुल्दै जाँदैछ। हेर्नु त यो के हो भने धेरै अल्छीको जिउमा झिँगा बस्यो भने मुखले जा झिँगा जा, मलाई अल्छी, मलाई चाहिँ हात के अरे गोडा चलाउने जाँगर छैन भनेर भन्छ भनिन्छ नि, हो त्यस्तो अवस्था अदालतको भइरहेछ। हामी म्यानेजमेन्टको कपासिटी हाम्रो के रहेछ भनेपछि अब यो त ठुलो प्रश्न, हामी हिजोका प्रश्नहरू गौण हुन लागे अनि अब नयाँ इस्युमा मान्छे चाहिँ एक्सप्लोर गरिरहेको छन्, मिडिया भिडेको छ भनेपछि यति भाइटल इस्युलाई सडकमा छोडेर हामीले अनि व्यवस्था कसरी टिकाउँला, त्यो एकदमै इम्पोर्टेन्ट कुरा।
हजुर। अदालतको सन्दर्भमा जस्तो यो सिनियरिटीको कुरा हुन्छ नि, वरिष्ठताको कुरा, त्यो धेरै ठाउँमा जस्तो हाम्रो पत्रकारमा पनि वरिष्ठ पत्रकार भन्ने चलन छ, कहिलेकाहीँ महिला पनि भनिदिन्छन्, मलाई लाज लाग्छ क्या, त्यो वरिष्ठ भन्ने हाम्रो खासै नहुनुपर्ने हो जस्तो लाग्छ। यद्यपि वरिष्ठ अधिवक्ता भन्ने पद नै छ र न्यायपालिकामा पनि तपाईँको वरिष्ठतालाई त संविधानले पनि कता कता जस्तो खास गरी मलाई लाग्छ कतिपय अवस्थामा पहिचान गरेको छ नि त त्यो वरिष्ठतम न्यायाधीश, र अदालतभित्रको काम कारबाहीमा पनि त्यसको अर्थ छ होइन। यो कति यसको संवैधानिक अर्थ कति छ, नैतिक अर्थ कति छ, के हो यो वरिष्ठताको कति मिनिङ हो?
अब वरिष्ठता चाहिँ इम्पोर्टेन्ट छ, तर वरिष्ठता आफैमा नै सोल फ्याक्टर चाहिँ होइन। त हामी हाम्रो देशको वस्तुगत परिस्थितिमा वरिष्ठता भन्ने कन्सेप्टलाई अहिले बुझ्दैछौँ, त्यसका आधारमा टिप्पणी गर्दैछौँ। त वरिष्ठता मात्र भनिदिनु भयो भने मान्छेको जुन प्रतिस्पर्धात्मक क्षमता छ त्यसलाई हामीले अवमूल्यन गरेको ठहर छ। त सर्वोच्च अदालतमा आउने हरेक न्यायाधीश प्रतिस्पर्धाशील हुनै पर्दछ र जब इन्ट्री पोइन्टमा तपाईँले त्यो प्रतिस्पर्धा भन्ने कुरालाई छोडिदिनु भयो भने अनि एउटा एभरेज मान्छेको कोर्ट बन्न जान्छ।
ए
हाम्रो अहिले जुन देखिरहेको छ नि व्यवस्थापनका समस्याहरू किन देखिएको होला, हामीले त्यो किनभने हामीले जस्ता मान्छेहरूलाई नेतृत्व दिँदै आएका छौँ उनीहरूले वरिष्ठतालाई दाबी चाहिँ प्रशस्त गरे, तर न्यायालयलाई वरिष्ठता सँगसँगै प्रतिस्पर्धात्मक क्षमता हरेक मान्छेको कति छ भन्ने कुरालाई महत्त्व दिएन। त त्यो महत्त्व दिनुपर्छ भन्ने कुरो त थ्रेसहोल्डमा एकदमै विचार गर्ने कुरा थियो। त्यसैका लागि हाम्रो चाहिँ न्याय परिषद राखिएको त्यसैले हो। त्यही उद्देश्यका लागि हामीले चाहिँ लिडरसिप पोजिसनमा वरिष्ठ मात्र होइन प्रतिस्पर्धाशील पनि जाउन् भन्ने मान्यता राखियो। हाम्रो त्यो प्रतिस्पर्धा भन्ने कुरो जस्तो सर्वोच्चको न्यायाधीशहरूको नियुक्तिको सिफारिसका कुरा हेर्नुभयो भने तपाईँले कि मैले एउटा विज्ञापन पढेको थिएँ कि बेलायतका सर्वोच्च अदालतमा एकजना महिला न्यायाधीश हुनुहुन्थ्यो र उहाँले त्यो विज्ञापन आफैले पढेर चाहिँ मिडियामा एउटा भिडियो रिलिज गर्नुभएको थियो र भाका के थियो भने कि बेलायतको सबैभन्दा उपल्लो स्तरको कानुनविदका लागि सर्वोच्च अदालत खुला छ, एप्लाई गरौँ या सिफारिस गरौँ। कतिपय मान्छे चाहिँ ओभरलुक होलान् भनेर अनि सिफारिसको के भनेदेखि पनि व्यवस्था गरिदिएको हो। त एप्लाई गर्ने ढोका त सबैका लागि खुला नै हुन्छ। अनि त्यसका आधारमा उनीहरूको क्राइटेरिया नै बेस्ट इन the lot. हामी कहाँ के भयो भने त्यो थ्रेसहोल्डमै बेइमानी सुरु भयो।
ए
अनि न्यायिक परिषद एउटा बेइमान परिषदको रूपमा तपाईँ हेर्नुहोस् न, कानुन जान्ने बुझ्ने र धेरै राम्रो ट्र्याक रेकर्ड भएका मान्छे अदालतमा लाइनमै छैनन्, उनीहरू जानै चाहँदैनन्। ए क्लासका लयरहरूलाई भन्नुहोस् न, ल तपाईँ रिक्रुटमेन्टको पहिलो त हाइकोर्टबाट सुरु गर्नुपर्छ, ल तपाईँ जाउँ भन्यो भने होइन म जान्न भनेर भन्छ।
जान चाहँदैन, किन यस्तो भयो त?
त्यो किनभने रिक्रुटमेन्टमा क्वालिटी मेन्टेन गरिएन र हाम्रो जुन करियर जजहरू छन् नि, त्यो करियर जजहरूको लागि यति चाहिँ तपाईँको यो एपोइन्टमेन्ट उसको करियर डेभलपमेन्टको प्रोसेसमा यति पछाडि पारियो कि सामान्य मान्छे सडकबाट एकैपल्ट सर्वोच्चमा पुग्न सक्छ। हिजो जग्गा दलाली गरिरहेको मान्छे आज सर्वोच्चमा एकदमसँगले डिग्निफाइड जज हुन सक्छ भने किन जिल्ला अदालतदेखि काम कारबाही गर्ने? हाम्रो हेर्नुहोस् तपाईँ, म भन्छु भएको छ नि, म तपाईँलाई इन्स्ट्यान्ट एउटा इक्जाम्पल दिन्छु।
यस्तो यस्तो भएको पनि छ।
हाम्रो काठमाडौँ विश्वविद्यालयको अहिले जुन चाहिँ VC for the time being pro tempore नियुक्त गरिएको छ ऋषिकेश वाग्ले, उहाँ जिल्ला अदालत, उहाँ गोल्ड मेडलिस्ट हो लको, जिल्ला अदालतमा एउटा असाध्यै हाई क्वालिटीको जज, even as a lawyer I knew about him, उहाँ मभन्दा धेरै कान्छो हुनुहुन्छ तर उमेरले, तर असाध्यै राम्रो जज हो। उहाँ तपाईँको माथि त्यो जिल्लाबाट मासतिर जानै सक्नु भएन। यो पद्धतिले उहाँलाई लग्दै लगेन। न त त्रिभुवन युनिभर्सिटीको गोल्ड मेडल हेऱ्यो, न त उहाँले हङकङ युनिभर्सिटीबाट पास गरेको लको डिग्री हेऱ्यो, न त उहाँले गरेको न्यायिक जुन एउटा कन्ट्रिब्युसन छ त्यसलाई हेऱ्यो। उहाँ झोकिएर चाहिँ भइगयो, यो छोडिदिन्छु भन्नुभयो, राजीनामा गर्नुभयो, काठमाडौँ विश्वविद्यालय जोइन गर्नुभयो, होइन? त काठमाडौँ विश्वविद्यालयमा एउटा फ्याकल्टीका रूपमा जोइन गरेको मान्छे, होइन, जो डिन हुनुभयो, डिनपछि प्रोफेसर हुनुभयो, प्रोफेसरपछि कन्ट्रोलर अफ इक्जामिनेसन हुनुभयो, आज भाइस चान्सलर हुनुहुन्छ। त एउटा भाइस चान्सलर हुन सक्ने मान्छे तपाईँ नेपालका अड्डा अदालतमा जिल्ला न्यायाधीशमा सडेर बस्नुपर्ने अवस्था छ। तपाईँको एउटा 35 वर्षको मान्छे या 36 वर्षको मान्छे, 40 वर्षको मान्छे जब उसले क्रेडिबिलिटी प्रमाणित गरिसक्छ, तपाईँ उसलाई त माथि लानुपर्छ। अनि लज्जा हुनुपर्छ ती मान्छेहरूलाई जसले प्रतिभालाई कदर गर्दैनन्। अनि कसका लागि गर्दैनन् भने यी सडकका मान्छेका लागि। म जहाँ छु त्यहीँ मैले राम्रो गरेर देखाउन सक्छु नि, म जज किन हुनु पर्यो? जसले करियर जजका रूपमा आएको छ, क्षमता देखाएको छ, उसको मूल्याङ्कन उसले कति कन्ट्रिब्युसन गरेको छ भनेर हेरिदिएको भए आज हाम्रो सर्वोच्च अदालतमा एउटा इन्कम्पिटेन्ट लटले चाहिँ रेजिम गर्ने थिएन। अहिले के भइदियो भने हामी ठिकै छ, हामी के भने जहिले पनि सिनियरिटीमै जाउँ, तर सिनियरिटी भनेको लेस कम्पिटेन्ट जजको होइन। त्यो सिनियरिटी त प्रतिस्पर्धाशील, त्यो इन्ट्री पोइन्टमा हामीले करियर भन्ने शब्द प्रयोग गर्छौँ, तर त्यतिका लागि मात्र प्रयोग गरेको हो कि जिल्लाको जजले यदि क्षमतावान छ भने उसलाई उच्च अदालत जानलाई अप्ठ्यारो हुनु हुँदैन, उच्चकोलाई माथि पिकअप गर्न सर्वोच्चमा अप्ठ्यारो हुनु हुँदैन र क्वालिटीलाई र सिनियरिटीलाई सँगसँगै हेर्नु पर्यो। हामी कहाँ नभएको कारणले गर्दा अनि के भइदियो भने एउटा होल, तपाईँ हेर्नुहोस्, माल अड्डा देखेर दिक्क हुनुभएको होला। माल अड्डाभन्दा दिक्क हुने ठाउँ भनेको अड्डा अदालतहरू छन्। तपाईँ आज पनि नेपालमा हाम्रो न्यायालयहरूमा करिब करिब 1,60,000 भन्दा बढी केसहरू पेन्डिङ केसहरू छन्। हेर्नुहोस्, यत्रो अन्याय तपाईँ हाम्रो अफिसियल रेकर्डमा छ। मान्छे त्यो केवल रहरले त कोही पनि अदालत जाँदैन, मान्छेले त सराप्नु पर्यो भने तँलाई मुद्दा लागोस् भन्छन्, हो कि होइन? किनभने हाम्रो अड्डा अदालतबाट फुर्सतै पाइँदैन। त त्यो किन भएको छ भन्दा यो म्यानेजमेन्टको इन्कम्पिटेन्स र अनि तपाईँको लिगल इन्कम्पिटेन्स क्वालिटीको सँगसँगै जोडिएको छ। त्यसैले यो अगाडि बढ्नै सक्दैन।
ए,
तपाईँ बुढो गोरुलाई कति हिर्काउनुहुन्छ पछाडिबाट, उसले दगुर्दैन। दगुर्नलाई प्रतिस्पर्धाशील गोरु पनि हुनु पर्यो र यस्तो चाहिँ हुनु पर्यो जसलाई कसरी गाडा जोत्ने भन्ने आइडिया हुनु पर्यो। हाम्रो प्रब्लम त्यहाँबाट भएको हुनाले अब सिनियरिटी हाम्रो इस्यु हो, होइन, त्यसलाई प्रतिस्पर्धाशील बनाउने लङ रनमा त्यो हामीले गर्नै पर्छ।
संविधानको फेरि भावना पनि त तपाईँको सिनियरिटी मात्रै त होइन होला, त्यही भएर 6 जनाको सिफारिस संवैधानिक परिषदमा गरियो होइन,
हो। त्यसैले संविधानले त्यसै हुनाले तपाईँको जहिले पनि बडो क्ल्यारिटी, संविधानले किन चाहिँ सिफारिस गर्ने र त्यो सिफारिसका आधारमा यो संवैधानिक परिषदले चाहिँ के भनेदेखि निर्णय गर्ने भनेर त्यो भन्नुको कारण के हो भने कि एपोइन्टमेन्ट भनेको हामी यो सडकको कुरो सुन्नु हुँदैन, एपोइन्टमेन्ट भनेको एक्जिक्युटिभ पावर नै हो।
र संसदीय सुनवाई हुने।
यो देशको प्रधानमन्त्रीले नै हो बेस्टतम जजलाई जजका रूपमा एपोइन्टमेन्टको चाहिँ के भने चिफ जस्टिसका रूपमा एपोइन्टमेन्टको सिफारिस गर्ने, त्यो उनको अधिकार हो, किनभने उनी कार्यपालिकाको प्रमुख हुन्। यी लाखौँ मान्छेले भोट दिएर अनि सत्तामा पुर्याएको छ र सत्तामा प्रतिस्पर्धा गर्नेले प्रधानमन्त्री बनाएको छ। कार्यकारिणी अधिकार त अरू जति छन् संवैधानिक परिषदका सदस्यहरू, उनीहरू भनेको निष्पक्ष रूपमा तपाईँले ल्याएको क्यान्डिडेट त अलिक गतिलो भएन है प्रधानमन्त्रीज्यू, फेर्नु पर्यो, अर्को ल्याउनुहोस्, गर्ने चाहिँ तपाईँले नै हो, भागभन्डा गर्नु पर्दैन हामीसँग। तर तपाईँले ल्याएको क्यान्डिडेट चाहिँ राम्रो हुनुपर्छ भन्नुपर्ने हो।
तर होइन, संवैधानिक परिषदले त अलिकति चेक एन्ड ब्यालेन्स पनि गर्ने होला नि त, र त्यसमा जुन हिसाबले पहिले पहिले अलिकति सहमति आधारमै निर्णय हुन्थ्यो, योपालि बहुमत अल्पमतको आधारमा भयो।
हो त सहमति भनेको
त्यसले गर्दाखेरि त कता कता प्रधानमन्त्री अथवा संवैधानिक परिषदको अध्यक्षलाई मात्रै त्यो सर्वाधिकार नदिएको हो कि संविधानले जस्तो देखिन्छ नि त, त्यो त होइन र?
होइन, तर त्यो त हामीले शास्त्र पढ्नुपर्छ अनि बुझिन्छ कि executive power based on the concept of separation of power is the power of the prime minister, होइन, एन्ड his cabinet. त्यसमा कुनै पनि if and बटको कुरो छैन। तर संविधानले के भन्छ भने प्रधानमन्त्रीले यो अधिकार प्रयोग गरून्, तर स्वेच्छाचारी भएर होइन। चारजना त्यस्ता मान्छेहरू जो चाहिँ निष्पक्ष भूमिका निर्वाह गर्नुपर्ने कर्तव्य छ, चाहे त्यो लिडर के अरे अपोजिसन लिडरका रूपमा होस्, चाहे त्यो चाहिँ संसदको तपाईँको सभामुखका रूपमा होस्, उपसभामुखका रूपमा होस्, राष्ट्रिय सभाको चाहिँ अध्यक्षका रूपमा होस्, उनीहरूले आफ्नो एउटा चाहिँ भेटिङ पावर प्रयोग गर्ने हो। अब भागभन्डा गर्नुहोस् भनेर त यो कोलिसनका प्रधानमन्त्रीहरूले चलाएको चलन हो। हाम्रा प्रधान न्यायाधीशले यदि के को कोलिसन, न्यायिक नियुक्ति गर्ने भनेको सबै सिफारिस मैले गर्ने हो, तपाईँहरूले धेरै थिचोमिचो गर्नुभयो भने म टुडीखेलमा गएर भाषण गर्छु कि न्यायाधीश नियुक्तिमा सरकार पक्ष या अन्य पक्ष, चाहे बारकै हेड किन नहोस्, उसले चाहिँ मलाई इजा गर्यो भनेर भन्न सक्नु पर्यो नि त।
न्याय परिषदको हकमा।
हो, न्याय परिषदको हकमा। अब संवैधानिक परिषदको हकमा प्रधानमन्त्रीले नियुक्ति गर्न पाउँछन्, छनौट पनि प्रयोग गर्न पाउँछन्, तर कन्ट्रोभर्सियल मान्छे लान पाउँदैनन्।
भनेपछि तपाईँ के भन्दै हुनुहुन्छ भने संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्त गर्ने, अरू पनि नियुक्ति हुन्छ तर प्रधान न्यायाधीशको हकमा संवैधानिक परिषदले गर्ने भयो।
हो,
त्यहाँनिर कार्यकारी भूमिकामा र अध्यक्ष पनि भएको र जनताको मत पनि पाएको कारणले त्यो दायित्व अथवा प्रधान दायित्व चाहिँ प्रधानमन्त्रीको हुन्छ भनेर तपाईँले भन्दै हुनुहुन्छ होइन?
हुन्छ, हो
त्यसै गरी न्याय परिषदले जो तल्लो अदालतहरूका न्यायाधीश नियुक्त गर्छ त्यसको अध्यक्षता प्रधान न्यायाधीशले गर्ने भएकोले उनको चाहिँ बढी सर्वाधिकार हुन्छ भनेर तपाईँले भन्नु खोज्नुभयो।
हो हो, न्याय परिषदमा उसले पनि भन्ने हो कि तपाईँहरू सबै म राम्रो मान्छे ल्याउँछु, किनभने न्यायपालिकामा बेस्ट ट्यालेन्ट को हो त्यसको रेकर्ड मसँग छ, यो हो मेरो अर्डर भन्नु पर्यो।
ए
अरूले भन्ने भनेको चरित्रको समस्या छ, होइन, नैतिकताको समस्या छ, एथिकल प्रब्लम छ भन्ने हो। तर अरूले चाहिँ क्यान्डिडेट घुसार्ने होइन। त भइदियो के भने हाम्रो प्रधान न्यायाधीशहरू विगतमा कमजोर मानसिकताको भइदिएका कारणले उनीहरूले के भन्यो भने होइन, आधा मेरो मान्छे आधा तपाईँहरूको।
भनेपछि बिग्रेको न्यायाधीश नियुक्तिको जुन तपाईँले अघि प्रसङ्ग उठाउनुभयो नि, गडबडी भएको त्यहाँनिर नै हो।
न्यायाधीश नियुक्तिमा त प्रधान न्यायाधीश नै हो। मैले अझसम्म त्यस्तो प्रधान न्यायाधीश देखेको छैन विश्वनाथ उपाध्याय बाहेक, जसले चाहिँ न्यायाधीश नियुक्तिको विषयमा आफ्नो स्पष्ट दृष्टिकोण राखेको होस्, टेबल गरेको होस्। अरू सबैले चाहिँ म्यानेजमेन्ट गरेका छन्। के को म्यानेजमेन्ट गर्ने? तपाईँ क्वालिटीको म्यानेजमेन्ट हुन्छ। तपाईँले अहिले हाइकोर्टमा जति जजहरू छन् सबैको क्षमतावान को हो भनेर 2 हप्ताको एसाइनमेन्ट मलाई दिनुहोस् न, फैसला पढेर म भनिदिन्छु। किनभने पहिलो क्वालिटी हेर्ने हो अनि चरित्र हेर्ने हो, तेस्रो क्राइटेरियाहरू त गुण हुन् र क्वालिटी पनि छ चरित्र पनि छ भने लिडरसिप त हुन्छ नै।
प्रधान न्यायाधीशले आँट गर्न नसकेको कारणले मात्र जिल्ला अदालतदेखिको जुन नियुक्ति हुन्छ न्यायाधीशहरूको त्यहाँ समस्या भएको हो कि हाम्रो जुन बनोट छ न्याय परिषदको, जहाँ चाहिँ बार एसोसिएसनको प्रतिनिधि पनि हुने हुन्छ, एक हिसाबको राजनीतिक प्रतिनिधि, मन्त्री परिषदको प्रतिनिधित्व पनि हुन्छ मन्त्रीहरूको होइन? यो सबै हेर्दाखेरि त तपाईँको एक खालको राजनीति न्यायिक पाटो भन्दा पनि राजनीतिक पाटो कता कता हाबी भएको देखिन्छ नि त। यो प्रणालीगत त्रुटि, संरचनागत त्रुटि पनि त होला नि त त्यहाँनिर, होइन र?
हो, मैले प्राय देख्दिनँ त्यस्तो। किन देख्दिनँ भने जस्तो कानुन मन्त्रालयको प्रतिनिधि राख्नुपर्ने कारण किन पर्यो भने हाम्रो न्याय क्षेत्र भनेको त्यो के भनेदेखि जस्टिस सेक्टर जसलाई भन्छौँ त्यसको एउटा कम्पोनेन्ट मात्र जुडिसियल हो, होइन, जुडिसियरी हो। बाँकी त जस्टिस सेक्टरको ओनरसिप त त्यो त मिनिस्ट्री अफ जस्टिसले लिन्छ नि त, उसका मान्छे हुन्छन्, उसँग रेकर्ड हुन्छ, उसँग हिस्ट्री हुन्छ, अनि उसले आफ्नो कुरो राख्नलाई पाउनु पर्यो नि त ठाउँमा त। अनि त्यो कुरोलाई चाहिँ एउटा प्रतिनिधित्व होस् भन्नका लागि। अब तर हाम्रोमा रूपान्तरण कसरी भयो भने कि अब कोलिसन गभर्मेन्ट छ, अनि कल्चर कसरी चल्यो भने फलानु पार्टीको नेतृत्व फलानुले गर्ने, कोलिसनमा फलानुको फलानुले गर्ने, अनि अब हामी पद यति छन् भने अब ठुलो बाघको भाग चाहिँ प्रधानमन्त्रीलाई दिने अनि स्यालको भाग बाँडेर खाने। त अनि त्यो हुँदाखेरि अनि क्वालिटी भएन। नभए हाम्रो परिषद राखेकै तपाईँ सेक्रेटेरिएट राखेको रेकर्ड किपिङका लागि हो। उसले चाहिँ निरन्तर मोनिटर गर्ने, हरेक मान्छेको रेफरेन्स कलेक्ट गर्ने, त त्यो काम त गरेकै छैन। मैले भने नि हामी कहाँ म्यानेजमेन्टको कपासिटी भएको मान्छेलाई अदालतमा लगिएकै छैन। अनि त्यस हुनाले हाम्रो केस म्यानेजमेन्ट, हाम्रो नेपाल मात्र यस्तो कोर्ट हो मेरो जानकारी रहेसम्म, हामीले जसको पढ्दछौँ हेर्दछौँ रेफरेन्स, जहाँ केस फ्लो मोनिटर गरिँदैन। तपाईँ सर्व केस फ्लो मतलब म गएँ भने कुनै केस किन ढिलो भयो श्रीमान म थाहा पाउन भन्दा कम्प्युटरमा चारवटा चाहिँ तपाईँ रेफरेन्स चेक गरेर 2 मिनटमा तपाईँको केस फलानु ठाउँमा अड्किएको छ भन्ने संयन्त्र हामी कहाँ छैन, छँदै छैन। तपाईँ कुनै वकिलले आफ्नो जीवनकालमा कतिपल्ट स्थगन गरेको छ भनेर रेकर्ड दिनु त भन्यो भने यो अदालतले दिन सक्दैन। त्यसै गरी तपाईँको कुनै न्यायाधीशले गरेका निर्णयहरू कतिपल्ट चाहिँ फर्स्ट अपिलमा चाहिँ तपाईँको उल्टी भएको छ, त्यसको रेकर्ड राख्ने हामीसँग सिस्टम छैन। यो नबुझेर होइन, नपढेर होइन, नजानेर होइन, न्याय क्षेत्रका मान्छेले यति कुरा त बुझेको हुन्छ, तर यो राख्यो भने ट्रान्सप्यारेन्ट हुन्छ भन्ने डर, त्रास र इन्कम्पिटेन्ट मान्छे अगाडि आउँदैन भन्ने। मैले भने नि एउटा जिल्ला अदालतको न्यायाधीश जो तिम्रो अदालत तिमी नै चलाऊ भनेर छोडेर हिँडेको छ, 10 वर्षको अवधि नपुगिसकन आफूले जोइन गरेको इन्स्टिट्युसनमा एउटा फ्याकल्टी मेम्बरबाट तपाईँ भाइस चान्सलर हुन सक्दछ त्यही काठमाडौँ युनिभर्सिटीमा, अमेरिका बेलायत किन जानु पर्यो? तर हाम्रो सिस्टमले चाहिँ रिकग्नाइज गर्दैन। भनेपछि जुडिसियरी कति करप्ट एउटा प्रोसेसहरूमा बाँचेको छ भन्ने कुरा इन्डिभिजुअलको होइन नि त। हामीले कस्तो इन्स्टिट्युसन बनायौँ जहाँ हाम्रो जुन क्षमता छ त्यसको पूर्ण रूपमा मूल्याङ्कन हुँदैन र जहाँ पनि नाटक मात्र हुन्छ, अनि पर्दा पछाडि के भयो ट्रान्सप्यारेन्ट छैन। हामीलाई हुनु पर्यो नि त।
भनेपछि त समस्या त न्यायालयभित्र त धेरै नै पो रहेछ त, होइन?
धेरै छ। अब अनफोल्ड हुँदै जान लाग्यो र समस्या के हो भने हामीले यस्ता साना कुराहरूमा ध्यान दिएको भए, जस्तै थ्रेसहोल्डमा यो सरकारको एउटा चाहिँ के देखिन्छ भने उसको मान्यता त कतिजना मान्छेले मसँग पनि कुरा गरे, उनीहरूको भनाइ के छ भने यदि हामीले अहिले अब त्यो अमुक न्यायाधीश सपना प्रधान मल्ल बन्न जान्नुभयो, त्यो चाहिँ दुर्भाग्यपूर्ण हो, तर यदि हामीले यो सिस्टमलाई ब्रेक गरेनौँ भने जुन सदियौँका लागि भनेर को लिडर हुने भनेर प्लानिङ गरिएको छ, यो आउँदा चाहिँ कति वर्षका लागि, सदियौँ होइन, हरेक विभिन्न चाहिँ फ्युचरको टर्मका लागि, एपोइन्टमेन्टका लागि, त्यसलाई ब्रेक गर्ने त अर्को कुनै तरिकै छैन।
धेरै जटिल रहेछ।
पहिले त्यसलाई ब्रेक गर्नु पर्यो। त्यो ब्रेक गर्ने बित्तिकै हिजो जुन गरिएको करप्सन जुडिसियल त्यो चाहिँ अब ब्रेक हुन्छ र नयाँ भर्ना लिँदा अर्को 5 वर्षमा हामीले प्रतिस्पर्धात्मक मान्छे ल्याउँछौँ, मूल्याङ्कनको सिस्टम बनाउँछौँ। त न्यायिक क्षेत्र सुधार हुने बित्तिकै देशमा न्याय पाउने मान्छेको जुन अहिलेको वर्तमान स्थिति छ, यो मैले भने तपाईँलाई 1,60,000 केस पेन्डिङ हुने हाम्रो सर्वोच्च अदालतमा 35,000 केस आज पनि पेन्डिङ छ। कुनै पनि अदालत जसमा 35,000 केस चाहिँ निर्णय गर्न बाँकी छन् त्यो सर्वोच्च भइराख्न सक्छ?
किन यस्तो किन हुन्छ? न्यायिक प्रक्रियामा किन ढिलाइ हुन्छ?
किनभने त्यसलाई छोट्याउने नियत हुनु पर्यो। त्यो किन चाहिँ ढिलो भइरहेको छ केस?
प्राविधिक कारण मात्रै होइन यो।
होइन, प्राविधिक मात्र छैन। त्यो के छ भने हाम्रा पद्धतिहरू एउटा त मोडर्न छैनन्, दोस्रो इन्कम्पिटेन्ट मान्छेले ह्यान्डल गर्छन्। तपाईँले जसलाई एउटा यदि व्यवस्थापन भनेको कुरो न्याय गर्ने कामभन्दा अलग हो भने कस्ता व्यवस्थापकले काम गर्ने भन्ने बारेमा अलग संयन्त्रले काम गर्नुपर्छ कि पर्दैन? अनि ती मान्छेहरू कम्पिटेन्ट हुनुपर्छ कि पर्दैन, प्रतिस्पर्धात्मक हुनुपर्छ कि पर्दैन? कुनै केस चाहिँ जब 2 वर्ष काटिसक्यो अवधि भने त्यसलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्छ कि पर्दैन, त्यसलाई कसले मोनिटर गर्ने? त यी सबै कुराहरू हाम्रो के छ भने असक्षमताकै एउटा।
सर, फेरि पहिलेकै यो अहिलेको नियुक्तिकै र त्योसँग जोडिएको विवादलाई नै हेर्दाखेरि चाहिँ एउटा मान्छेहरूको आम एउटा चासो पनि र एउटा आशंका पनि के छ भने यो समग्र प्रक्रियाले गर्दाखेरि चाहिँ हाम्रो न्यायालयमाथि राजनीतिक छाया जो हो त्यो चाहिँ बढी पर्छ कि अथवा एक खालको राजनीतिक हस्तक्षेप हुन्छ कि सरकार बढी हाबी हुन्छ कि भन्ने कोणबाट पनि हेरिँदैछ नि त। तपाईँलाई त्यो लाग्दैन? अलिकति न्यायालयको राजनीतिकरण बढ्ने खतराहरू देख्नुहुन्न तपाईँले?
हो, त्यो त अब यो राजनीतिकरण नै हो नि त अहिले जे भइरहेको छ। किनभने अब हामी मेरिटका आधारमा होइन, एलाइनमेन्टका आधारमा राइट र रङ भन्न लागेका छौँ। अब हाम्रो सिस्टम के हो भनेर कोही मान्छे दुखी छैन, त्यो सिस्टम चाहिँ अब क्राइसिसमा पर्दैछ भनेर पनि दुखी छैन। के का लागि दुखी छ भने कि हाम्रो प्रधान न्यायाधीश को बन्ने, कि मनोज शर्मा राइट क्यान्डिडेट हो कि चाहिँ सपना प्रधान राइट क्यान्डिडेट हो भन्ने कुरो त्यो उहाँहरूले गरेको कामका आधारमा होइन कि हामी अब नोमिनेसनलाई महत्त्व दिइरहेको छौँ, रिकमेन्डेसनलाई महत्त्व दिइरहेको छौँ। अब त्यसैलाई भन्छन् पोलिटिसाइजेसन। त्यो त पोइन्ट अफ डिपार्चर भयो, कहाँ जान्छ थाहा छैन। संसारमा धेरै प्रजातन्त्रहरू अदालतका कारणले गएको छ। त एउटा त्यसमध्ये हामीले पढेको यो वाइमर रिपब्लिकको कन्स्टिट्युसन एउटा प्रोमिनेन्ट इक्जाम्पल हो जर्मनीको। तर त्यहाँ धेरै देशहरू छन् जस्तो हामी देख्दछौँ कि अदालतकै कारणले डेमोक्रेसी चलेको, जस्तो संयुक्त राज्य अमेरिका पनि छ कि कतिपय त त्यो भनेर एकदमै नेगेटिभ पोस्चरिङ पनि दिन खोजेको होइन। के हो भने हामी कहाँ हुन लाग्यो र इस्युलाई अब्जेक्टिभली हेर्न छोड्यौँ हामीले, अनि त्यसका कारणले अनि पाउने रिटर्न पाइरहेको छैनौँ। तर अहिले पनि अदालतका प्रक्रियाहरू न्याय नहुने भए यत्रो लाखौँ मान्छे किन यत्रो लर्को अदालत जान्थ्यो? यत्रो ल प्रोफेसन केवल घुस खाउने पिम्पहरूको प्रोफेसन हो त? होइन नि त। उनीहरू निश्चित रूपमा त्यहाँ राइट काम पनि हुन्छ, फेयरनेस पनि हुन्छ, एउटा जुन स्ट्यान्डर्ड छ जुडिसियल डिसिजन मेकिङको हो त्यसका अवयवहरू पनि छन् हो, तर डिक्लाइन गर्न लाग्यो, यो फास्ट डिक्लाइन गर्दैछ र यो प्रक्रिया निरन्तर खस्किँदो छ। हामीले देख्यौँ कि कुनै अवस्था थियो जुन पञ्चायत जस्तो एउटा क्लोज सिस्टममा पनि न्यायाधीशको चाहिँ डिसिजन मेकिङमा मान्छेले ट्रस्ट गर्थे। आज हामी ओपन सिस्टम छ, तर ओपन सिस्टममा अब हामी दरपिट पनि इस्यु बन्छ। हाम्रो जुडिसियरीमा गर्ने रेज गर्ने क्वेसचनको लेभल कति घटिया भएर गएको छ। के यो जरुरी छ? यदि हामीलाई लाग्दछ कि दरपिट नै केसहरूका लागि त्यो अन्त्य गर्ने तरिका हो भने त्यसलाई राम्ररी कानुनबाट सीमाङ्कन गरौँ, तर त्यो प्रक्रिया न्यायिक प्रक्रियाको विकल्प होइन भन्ने कुरालाई कसरी स्थापित गर्ने भन्ने यति प्रोमिनेन्ट इस्यु आज आउँदैछ। हेर्नु त, पञ्चायतमा कहिले आएन, मेरो केस दर्ता भएन भनेर। अब अहिले हामी देख्छौँ पुलिसमा त्यस्तो हुन्थ्यो, सिडिओमा हुन्थ्यो, माल अड्डामा हुन्थ्यो।
अदालतमा देखियो यो स्थिति आयो, दरपिटको कुरा आयो, न्यायाधीश प्रधान न्यायाधीश नियुक्ति विवादमा पर्यो र अब न्यायाधीशहरूले आफै सार्वजनिक रूपले यो विषयमा टीका टिप्पणी गर्नुपर्ने अवस्था आयो। अब प्रधान न्यायाधीश जो नियुक्त हुनुभएको छ, यो सब यसले त एक खालको जेलिएको अवस्थामा सर्वोच्च अदालत मुख्य अदालत पुग्यो नि त हाम्रो। यसबाट अब बाहिर कसरी निस्कने, कसरी निस्कन सकिन्छ, तपाईँले के उपाय देख्नु भएको छ?
अब त्यो
प्रतिष्ठा जोगाउने उपाय के हुन्छ?
अहिले त अब मलाई लाग्दछ अब जसरी चाहिँ सर्वोच्चले हियरिङको प्रोसेसलाई कन्क्लुड गर्छ, कसरी गर्छ भन्ने कुरो त्यो त अब भविष्यले बताउला। तर यो केस दर्ता नगरी सुख छैन। हामीले न्यायिक प्रक्रियामा त्यो पहुँचको मान्यतालाई स्थापित गर्नु पर्यो, तत्कालै गर्नु पर्यो। त्यसपछि त्यो प्रक्रियाले त जुन हाम्रो संविधान छ त्यसले प्रधानमन्त्रीलाई बलियो बनाउँछ, तर हाम्रो जुन प्र्याक्टिस छ त्यो प्र्याक्टिसमा छनौटको प्रक्रियाले न्यायालयलाई कमजोर बनाउँछ। त त्यस हुनाले अदालतले भ्यालु जजमेन्ट गर्नुपर्ने अवस्था पनि आउँछ। केही इन्स्ट्रक्सन पनि देला, यो केसमा हात हाल्छ कि हाल्दैन, त्यसलाई चाहिँ बदर गर्छ कि गर्दैन भन्ने धेरै मान्छेले मलाई सोध्दछन्। अनि मैले भन्छु अदालतले न्याय गर्ने भनेको एउटा व्यक्तिलाई हेरेर होइन, हाम्रो सिस्टमिक क्राइसिसलाई पनि हल गर्नुपर्छ। त्यस हुनाले अदालतका विकल्पहरूलाई अहिले छोट्याउनु जरुरी छैन, हामी प्रशस्त छलफल गरौँला। तर यो पद्धतिलाई सुधार गर्ने हो भने हाम्रो नियुक्तिको जुन कानुन छ नि, हाम्रा त्यो कानुनलाई त्यो ऐन बनाउँदा अहिले जुन ऐन छ त्यसलाई राम्रोसँग रिभाइज गर्नु पर्यो।
न्यायाधीश नियुक्तिको, प्रधान न्यायाधीश
हो, यो के अरे न्याय परिषदका जुन प्रक्रिया र कारबाहीहरू छन् त्यसलाई गर्नु पर्यो।
न्याय परिषदको, हजुर,
अनि संवैधानिक यस्तो छ, हामी पहिलो कुरो त नेपालमा जुन कानुन क्षेत्रका मान्छेहरू छन् हो, उनीहरूको रेकर्ड किपिङ गर्नु पर्यो, सिभी राख्नु, कसको कन्ट्रिब्युसन के छ भनेर।
के के गर्नु पर्यो त्यसलाई? ए
कि न्यायाधीशमा हामी कहाँ कस्तो छ भने होइन, उहाँ त के भनेदेखि कानुन पढेको त हो, तर वकालत गर्नुहुन्न, वकालत नगर्नेलाई कानुन के थाहा हुन्छ? सबैभन्दा एउटा खतरनाक एउटा सोचाइ। तपाईँ त्यो वकालत जे हो, अदालतमा जे हुन्छ त्यो त फुटनोट हो। न्यायको कुरा त पहिले कानुनको लेखनमा हुन्छ, कानुनको सिद्धान्त कायम गर्ने कुरामा हुन्छ, यसलाई समाजलाई कसरी रूपान्तरण गर्ने भन्ने पोलिटिकल इस्युहरूमा हुन्छ। अनि त्यो क्षेत्र कायम भएपछि अनि कानुन लेखिन्छ, हो कि होइन? र कानुनलाई निरन्तर हेर्ने मान्छेहरूले चाहिँ न्यायाधीशका विकल्पहरू दिने हुन्। त्यो उनीहरूले गर्नुपर्ने कुराहरू के हो भनेर उनीहरूले अगाडि सार्ने हुन्। हामी वकिल राखेर लडिने मुद्दा भनेको त बहस र पैरवी हो, त्यो कुनै पीडितलाई न्याय दिने तौर तरिका हो। तर न्यायिक क्षेत्र भनेको धेरै भास्ट एरिया हो, त्यसको रूपान्तरण भनेको कहाँ को छ र बेस्ट लिगल ट्यालेन्ट को हो भन्ने कुरा हामीले देख्नु पर्यो। मैले भने हामीले महत्त्व दिनु पर्यो, जसले जीवन न्यायालयमा लगाएको छ ती मान्छेहरूमध्ये राम्रा चाहिँ को रहेछन् भनेर। अहिले त भागबन्डा भयो, बारबाट यतिवटा सिट चाहिन्छ, आन्दोलन भएको छ, के को सिट चाहिन्छ? तपाईँ वकिल बन्ने हो भने वकालत गर्नुहोस् न मरेर, र राम्रो वकिल बन्नुहोस् न, तपाईँको ठाउँ यो खुला प्रतिस्पर्धाले सुरक्षित गर्दछ। न्यायालयमा जाने प्रक्रियामा तपाईँ यदि कम्पिटेन्ट हुनुहुन्छ भने आउनुहुन्छ, आउनुहुन्न भने गुनासो छैन। त्यसरी पो सोच्नु पर्यो त। त्यसै गरी तपाईँको कानुन मन्त्रालयका मान्छे छन्, हेर्नुहोस् नेपालमा कानुनको सचिव भएर देश चलाइसकेको मान्छेको मूल्याङ्कन एउटा उच्च अदालतको जज बन्नलाई पनि स्वीकार गरिँदैन। तपाईँ कति दुर्भाग्य, तपाईँ नेपालको चाहिँ कानुन मन्त्रालयको सचिव बनेर 4 वर्ष चलाउन सक्नुहुन्छ, तर हाइकोर्टको जज बन्नलाई
योग्य हुनुहुन्न।
तपाईँलाई अयोग्य भनिदिन्छन्। नेपालको एटर्नी जेनरलहरू मैले देखेको छु, कतिपय मेरा साथीहरू, मैले भन्थेँ तपाईँहरू त अदालत के अरे सर्वोच्च पुग्नुपर्छ, सिधा सर्वोच्चमा जाने क्षमता राख्दैनन्। मैले बरु बल गऱ्यो भने पाउला, मेरा युनिभर्सिटीका साथीहरूले पाउलान्। त्यो महाधिवक्ताको कार्यालयलाई मोस्ट कम्पिटेन्ट गभर्मेन्टका जुन जजहरू के अरे लयरहरू छन्, गभर्मेन्ट एडभोकेटहरू छन्, उनीहरूका लागि त्यो न्यायालय छिर्ने बाटो असाध्यै कन्स्ट्रेन्ट छ। युनिभर्सिटी हेर्नुहोस्, युनिभर्सिटीभित्र बेस्ट प्रोफेसरहरू त्यो अदालत जान चाहँदैनन्, किनभने प्रधान त्यो पढ्ने लेख्ने मान्छेले त पढाउने हो, यहाँ त अर्कै बाटोबाट आउनुपर्छ भन्ने चिन्तन प्रधान न्यायाधीश कि कानुनको बेस्ट ट्यालेन्ट सर्वोच्चमा कसरी पुगोस् भन्ने चेतना यदि प्रधान न्यायाधीशसँग भइदिएको भए हाम्रो सर्वोच्च अदालतको रूप बेग्लै हुन्थ्यो। यहाँ त के हुन लाग्यो भने तपाईँ अब छनौट गर्ने अधिकार किन दियो न्याय परिषदलाई भने हामी कहाँ किन करियर जज भएन? करियर भन्नाले एकपल्ट एपोइन्टमेन्ट लिएपछि त्यसैको इन्टरनल प्रोसेसबाट सर्वोच्चसम्म पुग्ने। हामी कहाँ हरेक लेभलमा न्यायाधीश बिदा हुन्छन्, होइन, माथि चाहिँ रिएपोइन्टमेन्ट हुन्छ। त त्यही पनि यदि जज भएरै आएको छ भने हामीले करियर भन्न मिल्छ र उसको निष्ठा पहिलो निष्ठा हो न्यायिक क्षेत्रमा।
मैले भने नि, मलाई जज बन्नु थियो भने 22 वर्षको उमेरमा लोकसेवा दिएर जान्थेँ नि त, होइन? अनि त्यसपछि न्यायसेवामा गएर आफूलाई परीक्षित गर्ने थिएँ।
हजुर, हामीले राज्यको भनौँ न तिनवटा प्रमुख अङ्ग भन्ने गरिन्छ नि, त्यसमध्ये न्यायपालिकाको यो खालको अहिलेको सन्दर्भको कुरा गऱ्यौँ होइन। अब योसँग एक हिसाबले जोडिएकै छ नि त कार्यपालिका अथवा व्यवस्थापिकाको कुरा होइन, अदालत सँगसँगै सरकार र संसदको कुरा। र अहिले त फेरि नयाँ सरकार छ, नयाँ प्रधानमन्त्री बालेन्द्र शाह छ, उहाँको बारेमा धेरै पब्लिक नलेज छैन किनभने उहाँ धेरै बोल्नुहुन्न, भाषणहरू गर्नुहुन्न, अन्तर्वार्ता खासै दिनुहुन्न होइन। यो अवस्थामा तपाईँले एउटा स्वतन्त्र एउटा विश्लेषकको हिसाबले बाहिरबाट हेर्दाखेरि सरकार सञ्चालनको अहिलेको जुन प्रवृत्ति छ अथवा शैली छ त्यसलाई कसरी हेर्नु भएको छ?
मलाई लाग्छ अरू कुराहरूमा त उहाँहरूको राम्रो नै छ। अब के देखिन्छ भने मन्त्रीले फुल टाइम सिंहदरबारमा बसेर काम गर्ने, अनि जति मान्छे आउँछन् तुरुन्तै फाइल झिक्ने, तुरुन्तै आदेश गर्ने, तुरुन्तै चाहिँ फाइल एलोकेसन गरिहाल्ने, फलोअप गर्ने, मन्त्री कोठा कोठामा गएर के हुँदैछ भनेर हेर्ने, यो सबै इम्प्रुभमेन्ट हो।
ए, प्रधानमन्त्री पनि बालुवाटार नबसिरहने छ नि त अहिले त होइन।
अनि त्यस्ता कुराहरूमा अब हो त अब के छ भने प्रधानमन्त्रीले बालुवाटारलाई त्यो के हो भने ब्याकडोर नेगोसिएसनको सेन्टरका रूपमा डेभलप नहोस्, हाम्रो द्वैत शासन पनि नदेखियोस् भनेर प्रधानमन्त्री कार्यालयमै कर्मचारीभन्दा पहिले आउनुहुन्छ, कर्मचारी गएपछि जानुहुन्छ। यो एउटा पद्धतिले राम्रो गर्छ। अहिले मन्त्री क्वार्टरमा हेर्नु भिड छैन, सबै चाहिँ ढुकुर र परेवा चाहिँ रमिता गरेर बसिरहेका छन्। त्यो के भने अब गभर्मेन्टको फर्मल मसिनरी बलियो हुँदैछ, त्यो राम्रो कुरा हो। अलिक गभर्मेन्ट खास गरी प्रधानमन्त्रीको यो काम गर्ने शैली चाहिँ यो संसदमा अलि दुरुस्त गर्नु पर्यो।
के गर्नु पर्यो?
एउटा त उहाँले यो नेसनल प्रोटोकल चाहिँ मेन्टेन गर्नुपर्छ। प्रधानमन्त्रीले गर्न सक्नुहुन्छ, मलाई लाग्छ उहाँले गरिआएको काम हो। तर अब यो स्पोर्ट्स सु लाएर सिंहदरबारमा गइदिने त्यो कानुन निर्माण र स्पोर्ट्स सुको कुनै रिलेसन त छैन। तर आम जनता यो के हुन्छ भने बेजट भन्ने एकजना कन्स्टिट्युसनल एक्सपर्ट छन्, अनि उनले भन्छन् कि तपाईँ संसदको समारोहात्मक मूल्य पनि हुन्छ, त्यो संसदमा कस्ता मान्छे जान्छन्, कस्तो लुगा लाउँछन्, उनीहरूको चालचलन आचरण, उनीहरूले गरेको व्यवहार, काम गर्ने शैली, त्यसको औपचारिकता, यी कुराहरू कानुनमा त केही पनि हुँदैन पास गर्दा। तर यसले जुन बल दिन्छ निर्माण गरिएको कानुन पद्धतिलाई हो, त्यो कुरो धेरै इम्पोर्टेन्ट हुन्छ, केवल फर्मल कानुन मात्र होइन। त त्यो बेजट आफै पनि के थियो भने ऊ एउटा जर्नलिस्ट मात्र थिए, उनी कानुनका विद्यार्थी पनि होइनन् र उनले लेखेको जति कुराहरू लेखे त्यो सबै पढ्नुभयो भने यिनी संविधानविद हुन् र भने जस्तो पनि लाग्दछ। तर एउटै अमर किताब लेखेका कारणले संविधानविद भएका मान्छे हुन् र आजसम्म हामी अब संविधानको पहिलो, दोस्रो, तेस्रो पेज संविधानको किताबमा तिनको नाउँ भेटिहाल्छौँ। त त्यो त्यति महत्त्वपूर्ण मान्छेको भनाइ हो हाम्रो प्रधानमन्त्रीले कि समारोहात्मक जुन भ्याल्यु छ त्यो बुझिदिनु पर्यो। दौरा सुरुवाल भारी हुँदैन। हेर्नुहोस्, कतिपय मान्छेहरूले अरू बेला आफ्नो एउटा स्मार्ट लुक कायम राखेर पनि अनि पूजा गर्न जाँदा त मान्छेले होइन कछाडै लाउँछन्, पूजा गर्न लाँदा रामनामी नै लाउँछन्। त त्यो त प्रधानमन्त्रीले देख्नुभएको छ। त त्यसलाई एउटा त के हो भने उहाँको राष्ट्र के भने राजदूतहरू बोलाउनु भयो, अब स्पोर्टिभ भएर जानुभयो, लुक्स फाइन बाहिरतिर। तर अब त्यो नेभी ब्लू भन्ने जुन कलर छ त्यो त राष्ट्रपति के अरे राजदूतले लाउने जस्तो भन्छन्, नाउँ नै ब्रान्ड नै भयो राजदूत ब्रान्ड होइन, कि राजदूतले त्यो त्यस्तो ब्लू चाहिँ कोट लाउनुपर्छ भनेर। हामी कहाँ ग्रे कोट स्ट्यान्डर्ड हो मन्त्रीहरूको। अनि यी कुराहरूको आफ्नो ठाउँमा महत्त्व हुन्छ र वैधताका कतिपय आधारहरू कानुन र जवाबदेहिताले मात्र मेन्टेन गर्दैन, यस्ता कुराले पनि गर्छन्। प्रधानमन्त्रीले त्यो कुरालाई सच्याउनुपर्छ, नम्बर एक। दोस्रो कुरो हाउसको लिडर भनेको संसदीय व्यवस्थामा प्रधानमन्त्री हो। अब हामी डोनाल्ड ट्रम्पलाई कङ्ग्रेसमा बोल्नु नबोल्नुसँग खासै सरोकार छैन, किनभने कङ्ग्रेसले हटाउन पनि सक्दैन, कङ्ग्रेसले राख्न पनि सक्दैन, कङ्ग्रेसले कानुन बनाएर दिने हो। अब दियो भने देश राम्रो हुन्छ, तिमीले पनि पाउलाउ केही न केही, होइन भने हुँदैन। अब खालि एकपल्टका लागि कङ्ग्रेस जानै पर्ने, स्टेट अफ युनियनको एउटा स्पिच दिनै पर्ने अवस्था किन आउँछ भने बजेट चाहिँ उसले स्याङ्सन गर्नुपर्छ। तर हाम्रो त के हो भने एक्जिक्युटिभ र लेजिस्लेचर जोडिएका छन्। प्रधानमन्त्री त्यो हाउसको लिडर हो। यत्रो अरबौँ रुपियाँ प्रधानमन्त्रीको लागि खर्च भएको हो निर्वाचन, किनभने ठुलो पार्टीको एउटा संसदीय दलको नेताका रूपमा उहाँको चयन भइसकेपछि उहाँ संसदको नेता पनि हो। संसदको नेता स्पिकर होइन, अध्यक्ष होइन, राष्ट्रिय सभाको प्रधानमन्त्री हो। अनि नेताले सम्बोधन गर्नुपर्छ, नेताले सुन्नुपर्छ र नेताको दृष्टिकोण के हो भन्ने कुरो हाउसले बुझ्नु जरुरी छ। अनि कानुनको अर्थ लाग्छ, नीतिहरूको अर्थ लाग्दछ। अब प्रधानमन्त्रीले छलेर हिँड्नु भएको भनेर कतिपयले भन्छन्, तर प्रधानमन्त्री छलेर हिँड्नुपर्ने कारण त म पढे लेखेको मान्छे हुनुहुन्छ, यङ हुनुहुन्छ, त जतिसुकै जेसुकै भए पनि त्यो रिलेसनसिप, त्यो नाता चाहिँ भ्रूण र आमा बिचको नाता हो के, प्रधानमन्त्री र संसद बिचको नाता, त्यसलाई उहाँले रिस्टोर गर्नुपर्छ वैधानिक रूपमा पनि है, राजनीतिक रूपमा पनि। दोस्रो त्यो, तेस्रो चाहिँ अब हामी के हुन्छौँ भने यो rule of law is very important. उहाँसँग ठुलो वैधता छ, तर अङ्कगणितले दिएको वैधतालाई त्यो सामसुम गरिराख्नुपर्छ। तपाईँले त्यसलाई के हो भने बेला बेलामा चाहिँ गोडमेल गर्नुपर्छ, पानी हालिराख्नुपर्छ, बिरुवा स्याहारे जस्तो गरेर निरन्तर स्याहार गर्नुपर्छ, अनि मात्र त्यो वैधता कायम रहन्छ। नभए अङ्कगणित फुस्किने वैधता हो, किनभने पार्टी पनि टुक्रिन्छन् र तपाईँलाई हिजो जो भोट हाले ती सबै मान्छेहरू या त काङ्ग्रेसका थिए, काङ्ग्रेसको भोटर बडो चाहिँ तपाईँ फ्लेक्जिबल छ, किनभने ऊ डेमोक्रेटिक भोटर हो, आफ्नो नेता मन परेन भने अन्ततिर गइदिन्छ। अनि कतिपय वामपन्थी भोटरहरू छन्, ती आफ्नो मदर पार्टीमा फर्किन सक्छन् र त्यही जुन सडक तताउने मान्छेहरू उहाँ विरुद्ध पनि तात्न सक्छन्। त वैधताको ग्यारेन्टी भनेको रुल अफ ल हो। रुल अफ लले ड्यु प्रोसेसलाई इन्स्योर गर्दछ। तपाईँ ड्यु प्रोसेसले को एउटा फाइदा त कानुन बमोजिम सबै कुरो हुन्छ, दोस्रो फाइदा तपाईँ कानुनलाई मान्दाखेरि कार्यान्वयन गर्दाखेरि जुन ढिलाइ हुन्छ त्यो ढिलाइले मान्छेलाई दोहोऱ्याएर सोच्ने, तेह्राएर सोच्ने, आफूलाई बेला बेला बेलामा सम्झाउने, गल्ती गरेको छ भने त्यसलाई कोर्स करेक्सन गर्ने, यो सबै टाइम दिइन्छ। त्यसैले त्यो ड्यु प्रोसेसलाई छोड्नु भएन। यदि मसँग सल्लाह गरेको भए, फर इक्जाम्पल कोही पनि जिम्मेवार मान्छेले मैले तपाईँले चाहिँ मुहानमा चाहिँ यो न्यायिक नियुक्तिको मुहानमा चाहिँ अब अलिकति बल गर्नुहोस् राम्रा मान्छे ल्याउनलाई, मासतिरलाई गर्नुभयो भने अस्थिरता आउँछ भन्ने थिए।
जिल्ला तहबाटै गर्नु पर्यो,
होइन, न्याय परिषदबाट गर्ने, न्याय परिषदबाटै छनौटको एकदम एक क्लासको गऱ्यो भने, किनभने अलिअलि तपाईँ कानुन संशोधन गरेर विभिन्न तरिकाले ह्यान्डसेकहरू दिएर तपाईँले धेरै मान्छेलाई बिदा गर्न सक्नुहुन्छ।
न्याय परिषदबाट
र यसै पनि सिनियर मान्छेहरू त तपाईँको सर्वोच्च अदालतको मुख सानो छ नि त, अनि त्यस हुनाले तपाईँको हाइकोर्टमै धेरै मान्छे बिदा हुन्छन्।
छानिँदै जान्छन्।
त हामी कसिदियो भने राम्रा मान्छे आउन सुरु गरिहाल्छन्, 1-2 वर्षमै धेरै सिचुएसन चेन्ज हुन्छ। र कोर्टको जुन कोर्टले पनि त पोलिटिकल इकोनोमी त हेरिरहेको छ नि, पहिलेको न्यायाधीशहरूले त्यति हेर्दैनथे, अहिले त बिछट्ट बाठा छन् न्यायाधीशहरू, उनीहरूलाई थाहा छ प्रोफेसनलिजमका लागि त्यो बजार भाउ पनि बुझिराख्नुपर्छ भनेर। त त्यस हुनाले गभर्मेन्टको एउटा डिरेक्सन के छ भन्ने कुरो बुझेपछि, उसको चेतनामा के छ भन्ने बुझेपछि सम्लिन्छन् न्यायाधीशहरू पनि।
ए
त यत्रो जोखिम नलिनुहोस् भन्ने थियो होला। तर अब त्यो कुरो मलाई अन्तिम दिनसम्म के लाग्थ्यो भने, मलाई प्रेसले कन्ट्याक्ट गर्दा त्यस्तो केही हुँदैन, जस्तो हुँदै आएको छ त्यस्तै हुन्छ, तर अब मुखमा त कसी कसाउ नै हुन्छ होला भनेर मैले भन्थेँ। तर अब अलि फरक सिचुएसन भयो त त्यसले प्रधानमन्त्रीको जोखिम बढायो। मैले तीनवटा कुरा भने कि एउटा समारोहात्मक कुरालाई पनि महत्त्व दिनु पर्यो, दोस्रो हाउसको लिडरसिप लिनु पर्यो, त्यो पाएर वैधानिक रूपमा मात्र हुँदैन, एसर्ट गर्नु पर्यो प्रधानमन्त्रीले।
संसदको, हजुर।
र हाम्रा हरेक प्रधानमन्त्रीले प्रतिनिधि सभालाई पनि राष्ट्रिय सभालाई पनि त्यो ठगेकै छन्, किनभने उनीहरूले पर्याप्त टाइम दिएको छैन। हामीसँग युवा प्रधानमन्त्री हुनुहुन्छ, सिंहदरबारलाई दिने टाइम त्यो सिंहदरबारभित्रै छ नि त संसद पनि, बाँडफाँड गर्नु पर्यो संसदका लागि त्यो। र तेस्रो भने रुल अफ ल, यो रुल अफ लले ड्यु प्रोसेसलाई ग्यारेन्टी गर्छ अनि गभर्मेन्टले चाहेको कुरो गर्न सक्दछ। तीनवटा एडभाइस उहाँलाई पनि छ।
अनि यसरी हेर्दाखेरि लगभग यो पनि अब चुनौती जस्तै पनि हो, उहाँले सम्हाल्न सक्नु भएन भने। अघि तपाईँले भन्नुभयो नि यो फेरि संसद भनेको सरकार भनेको जुन पद्धतिमा हामी छौँ अङ्कगणित पनि हो नि त, संसदीय अङ्कगणित त्यो समीकरण तलमाथि अलिकति हुने बित्तिकै धेरै शक्तिशाली सरकारहरू पनि फ्यास्स भएर गएको होइन, ढल्न पुगेको, पार्टीहरू टुक्रिएको हामीले विगतमा देखेको छौँ होइन।
हो
त्यो नियति त फेरि पनि दोहोरिन सक्छ नि त। यो कुरालाई ध्यानमा राख्दै जस्तो कतिपयले भन्ने गर्छन्, खास गरी राजनीतिक व्यवस्थापन प्रधानमन्त्रीले ध्यान दिनुपर्ने कुरा र राजनीतिक व्यवस्थापनमा पनि आफ्नै पार्टीको रासोपाको 182 सिट हुँदाखेरि को अनेक आकाङ्क्षा होला, अनेक मतधारहरू होलान् होइन, त्यसलाई व्यवस्थापन गर्नुपर्ने र अरू पार्टीहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने र समग्र राजनीतिक व्यवस्थापन एउटा पाटो हो। अर्को भूराजनीतिक व्यवस्थापन पनि भन्ने गरिन्छ होइन।
हो, एकदमै।
यो दुईवटा कुरालाई उहाँले कतिको सम्हाल्न सकिराख्नु भएको देख्नुहुन्छ तपाईँले, अथवा लङ टर्म कस्तो ट्रेन्ड देखिराख्नु भएको छ र चुनौतीको आस्पेक्टबाट हेर्दाखेरि के देख्नुहुन्छ उहाँको?
अहिले चाहिँ अब जुन संसदीय अधिवेशन सुरु भयो नि, यसबाट एक्सपोजर चाहिँ भइरहेको छ गभर्मेन्टको कि गभर्नेन्सको चाहिँ एउटा निश्चित तौर तरिकाहरू कसरी अपरेट गर्छन् भन्ने कुरोको बारेमा जुन फ्यान्सी आइडियाहरू थियो त्यो चाहिँ अब अलिकति लेजिटिमेट डोमेनमा आइरहेको छ।
ए हो,
त्यो फिल गर्न सकिन्छ। हेर्नु न, पब्लिकमा गरिएका टिप्पणीहरू अब अहिले अलिकति परिमार्जित देखिएका छन्। तर तपाईँले भने जस्तो त्यो बढी ठुलो जोखिम चाहिँ मैले राष्ट्रिय सुरक्षाको विषयमा देख्दछु कि प्रधानमन्त्रीले जसरी चाहिँ उहाँले अब यो देशलाई सञ्चालन गर्छु भनेर चिताउनु भएको छ, नेपालको भूराजनीतिक त्यति सजिलो छैन। त जियोपोलिटिकल हामीसँग इस्युहरू छन् र नेपाल आजसम्म यत्रो सदियौँदेखि एउटा स्वतन्त्र देश रहन जानुको त्यो केवल एक्सिडेन्टल्ली भएको होइन, त त्यसका लागि देशले लगानी गरेको थियो। त धेरै मान्छेलाई थाहा हुँदैन थियो किनभने राजाहरूले त्यो भूमिका निर्वाह गर्दथे। अहिले हामीसँग राजा छैनन् र जुन राजाहरूसँग जुन एउटा सफ्ट पावर थियो या उनीहरूको जुन एउटा कौशल थियो, एउटा रणनीतिहरूलाई सम्पन्न गर्ने, त्यो अहिलेको सरकारसँग छैन। हामीसँग जुन ब्युरोक्रेसी छ ऊ यङ ब्युरोक्रेसी छ र सिनियर मान्छेहरू प्रधानमन्त्रीको एडभाइजर एउटा जुन क्याबिनेटमा छ त्यस्तो हामी देख्दैनौँ। र जसले चाहिँ प्रधानमन्त्रीलाई कोर टिम छ जुन एडभाइस गर्ने, उनीहरू त्यो डिप्लोमेसी र फरेन रिलेसन जानेका मान्छे पनि छैनन्। त एउटा जोखिम त्यसो हुनाले एउटा इन्टरभ्यूमा मैले भने कि यति बलियो सरकारले त राजालाई रिस्टोर गर्दा हुन्छ, त्यो देशलाई एउटा जुन बल छ एउटा राष्ट्रिय सुरक्षाको दृष्टिकोणले त्यो प्राप्त हुन्छ भनेर भन्न त क्याजुअल्ली भनेको हो।
तपाईँलाई त्यो लाग्छ?
त त्यो मलाई लाग्दछ।
ए
मलाई किन लाग्दछ भने कि त्यसरी सोच दिन सक्ने मान्छे हामी कहाँ छैनन्, कम्तीमा मैले देखेको छैन। त्यो राजाहरूसँग एक कप चियाको डिप्लोमेसी पनि भन्नुहोस् न, हाम्रो अहिले नयाँ युवा प्रधानमन्त्री या यसभन्दा अघिका चाहिँ केपी ओली असाध्यै स्मार्ट नै हुनुहुन्थ्यो उहाँ पनि, वा शेरबहादुर देउवा परिपक्व मान्छे हो। उहाँहरूले यो अमेरिकन, चाइनिज र इन्डियन राजदूतसँग गार्डनमा बसेर कति कप कफी खानुभएको छ, र चाहिँ डिप्लोमेसीको कुरा गर्नुभएको छ। किनभने त्यो चाहिँ राजाहरूले गर्दथे, उनीहरूलाई थाहा थियो देशलाई कसरी सुरक्षित राख्ने। यो हाम्रो 1,10,000 चाहिँ सङ्ख्याको सेनाले हामी आजको चाहिँ एआईको युगमा राष्ट्रिय सुरक्षा गर्न सक्छौँ। सुरक्षाको रणनीति भनेको धेरै चाहिँ कम्प्लिकेटेड कन्सेप्ट हो। न त हाम्रो आर्मीसँग छ, र आर्मीसँग छ भने पनि हामीसँग त्यो प्याटर्न छैन अहिले। र हाम्रो प्रधानमन्त्री आफै जसरी चाहिँ एउटा के भनौँ न एउटा स्पोर्टिभ चाहिँ युथको रूपमा आफूलाई डिल गर्नुहुन्छ, उहाँबाट त्यो सेनाले कसरी गाइडेन्स लिन सक्दछ? यो त दुर्भाग्य हो यदि प्रधानमन्त्रीले छोडेको ग्याप कुनै चाहिँ दोस्रो तेस्रो अनसिन पक्षले चाहिँ पुरा गरोस्। त्यस हुनाले हामी असुरक्षा त यो हामीले के बुझ्नुपर्छ भने नेपालमा राजालाई बिदा जो गरियो ती गर्ने सबै एलिमेन्टहरू सडकमा आइसके। यदि उनीहरूसँग वर्थ थियो र साँच्चीकै त्यो क्षमता थियो जसबाट उनीहरूले राष्ट्रिय सुरक्षा ग्यारेन्टी गर्न सक्थे भने आजसम्म त्यो स्थापित भइसक्ने थियो। त हामी यो 18 वर्षको अवधिमा नेपालको राष्ट्रिय सुरक्षा भन्ने कुनै अवधारणा नै छैन। अब मैले किन भन्छु भने, किनभने म त बिपीका बारेमा एजुकेटेड मान्छे हो, म निरन्तर पढेको र नेपालको डेमोक्रेटिक हिस्ट्रीलाई नजिकबाट हेरेको मान्छे भएको हुनाले यति कुरो भन्न सक्दछु। र मान्छेले के भन्छन् मेरो चासोको कुरो होइन, म के भन्दिनँ के भन्छु त्यो त्यसमा चाहिँ मैले एउटा आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्छु। तर अरूले भनेको कुरो जेसुकै भनुन् त्यो उनीहरूको कुरो हो। त त्यो मैले भने क्याजुअल्ली। तर अहिलेको प्रधानमन्त्रीले आज पनि हुनुहुन्छ, हेर्नु केही मान्छेहरू जो नेपालमा हाम्रो ब्युरोक्रेसीको बेस्ट जेम्सहरू अहिले पनि हामीसँग छन्, रिटायर भइसके, राम्रा छन्, बेस्ट डिप्लोमेटहरू छन् आज पनि, र आर्मीका बेस्ट चाहिँ जेनरलहरू जो आज पनि हामीसँग छन्। प्रधानमन्त्रीले उनीहरूलाई आफूसँग राख्नु पर्यो, उनीहरूसँग निरन्तर संवाद गर्नु पर्यो। प्रधानमन्त्रीसँग जो युथफुलनेस जुन छ, जुन पावर छ, जुन औरा छ, ऊर्जा छ, त्यो ऊर्जा चाहिँ उहाँले अनुभवसहित प्रयोग गर्नुभयो भने देश बलियो हुन सक्दछ।
ऊर्जा छ।
तर होइन, यी सबै पुराना हुन्, अब पशुपतिनाथ पनि पुरानो हो, के गर्ने, हामी हिन्द महासागरमा पुर्याइदिने, त्यो हुँदैन नि त। यो हिमाल पनि पुरानो हो, देशै पुरानो भयो, कति पुरानो राखिराख्ने भनेर कुनै आर्गुमेन्ट हुन्छ? हुँदैन त। पुरानोबाट ती कुरा जो चाहिँ ऊर्जाशील छन् त्यसलाई लिन सक्नु पर्यो। र आजको नेपालको सबैभन्दा ठुलो सुरक्षाको इस्यु भनेको राष्ट्रिय सुरक्षाको हो। नेपालमा तपाईँ कृषि क्षेत्र हेर्नु, बजेट आउँदैछ, त्यसैले मैले फेरि दोहोऱ्याएँ, हाम्रा कुनै प्रधानमन्त्री, अर्थमन्त्री, सिनियर मन्त्रीहरूलाई लाग्नु भएन कि यो ट्रेन ल्याएर प्लेन उडाएर धेरै चाहिँ के अग्ला अग्ला बिल्डिङ बनाएर नेपालको चाहिँ विकास हुन्छ। नेपालको विकास नेपालको कृषि क्षेत्रको विकास भयो भने हुन्छ। 56,000 वर्ग किलोमिटर जहाँ वन छ, जङ्गल छ, मान्छे छन्, नेपालीहरू बस्दछन्, गाउँघर छन्, हो त्यहाँ यदि हामीले कृषि एउटा हरित क्रान्ति गऱ्यौँ र वन जङ्गललाई मोस्ट एउटा चाहिँ अहिले मोडर्न स्ट्यान्डर्डमा कमर्सियलाइज गऱ्यौँ भने सायद हामी बन्दछौँ। 100% इम्प्लोइमेन्ट पनि होला। अरू कुरा त फटाक कुरा हुन् जस्तो लाग्छ मलाई, तिनीहरूले टपअप गर्छन्, तर हाम्रो आन्तरिक द्वन्द्व जुन छ, द्वन्द्वका कारणहरू गरिबी नै हो, त त्यतापट्टि हामी लैजानु पर्यो। अनि एउटा त्यो इस्युलाई राष्ट्रिय सुरक्षाको इस्युमा हेर्नु पर्यो। दोस्रो, हाम्रो छिमेकी भारत र चीन, उनीहरूलाई कन्फिडेन्स हुनु पर्यो कि नेपाल हाम्रो लागि दायित्व होइन, त्यो हाम्रा लागि एउटा एसेट हो र नेपाल स्वतन्त्र हुनुमा हाम्रो भविष्य टिकेको छ भने उनीहरूलाई पनि लाग्नु पर्यो। त हाम्रा प्रधानमन्त्रीहरूले त्यो पहिले पनि आफ्नो क्षमता देखाउन खोजेका हुन्, तर जोखिम अहिले चाहिँ एकदमै बढेको छ। तेस्रो, मैले देखिरहेको छु कि डिप्लोमेसी भनेको एकदमै ठुलो सफ्ट पावर हो। हाम्रा अहिलेका जुन चाहिँ नेताहरू छन् या प्रधानमन्त्री स्वयंबाट मात्र त्यो हुँदैन, उहाँले पुराना मान्छेमा निर्भर गर्नु पर्यो। त्यति गर्नुभयो भने बाँकी कुरो त सुशासन जुन अहिलेको सरकारको सबैभन्दा ठुलो एउटा मोटो छ, त्यो मोटो नै नेपाललाई रूपान्तरणकारी हुन्छ। देश चाहिँ डुबाउनु भएन, राष्ट्रिय सुरक्षाको अवधारणा चाहियो। त्यति भयो भने सुशासनले बाँकी कुरो गर्न सक्दछ।
हस्, धन्यवाद, तपाईँले समय दिनुभयो, राम्रो कुराकानी भयो।
हस् हस्, thank you so much.
हस्, thank you.